सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राज्यका वर्तमान लोकसभा सांसद पीडी राईलाई असफल सांसदको संज्ञा दिएका छन्। सत्तारूढ एसडीएफ पार्टीबाट लगातार दुईपल्ट सांसद चुनिएर कार्यकाल पूरा गर्न लागेका राईले लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आरक्षण जस्ता मुद्दा पार लगाउन नसकेको भन्दै असफल सांसदको संज्ञा दिएको हो। एसकेएम प्रवक्ता जेकब खालिङले आज गान्तोक स्थित तिब्बत पथ स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन डाकेर केन्द्रमा भाजपा नेतृत्वाधीन एनडीए सरकारको एउटा घटक दलको सांसद भएर पनि सिक्किम र सिक्किमेको हितमा काम गर्नु नसकेको आरोप लगाए।
सिक्किमको जनताले पनि दिएको छ, देशको संविधानले पनि दिएको छ कि उसले सरकारको समर्थन पाएन भने उसले आफ्नो कलिगहरूसँग मिलेर प्राइभेट बिल लान पर्थ्यो। तर उनले लिम्बू तामाङको सिट आरक्षणको प्राइभेट बिल लान पनि उहाँ असमर्थ बने। एक अर्को एनडिए को घटक दल भएकोले गर्दा उनको जिम्मेवारी थियो, ऊ त सरकार हो तल पार्लियामेन्टमा ऊ विपक्ष होइन, पार्लियामेन्टमा ऊ सरकार हो। अनि एनडिए को मेम्बर भएकोले गर्दाखेरि एनडिए लाई पनि सम्झाउन बुझाउन र सरकार भएर पनि, एक त व्यक्तिगत सांसद भएर अर्को एनडिए को पार्टनर सरकार भएर उनी लोकसभामा लिम्बू तामाङको सिट सुरक्षाको बिल ल्याउन असमर्थ बने।
सिक्किम क्रान्तिकारी मोर्चाले राज्यका शिक्षा एवं कानून मन्त्री आरबी सुब्बा विरुद्ध भारतको चुनाव आयोगमा उजुरी गर्ने भएको छ। केही दिनअघि एउटा जनसभालाई सम्बोधन गर्ने क्रममा मन्त्रीले कथित रूपमा संविधान र कानून विरोधी कुरा गरेर मतदाताहरूलाई धम्काउने कोसिस गरेको एसकेएम पार्टीको आरोप रहेको छ।
पोलिङ स्टेसनमा भोट लगाउन हाम्रो मतलब एसडीएफ पार्टीको समर्थकहरू गए कि गएन त्यो थाहा हुन्छ अरे। यो के भनेको उनले के भनेको यो उनले घोर अपराध गरेका छन् र इलेक्सन कमिसनको कानुनको अनि देशको हाम्रो ल अफ ल्यान्डको उनले उल्लङ्घन गरेका छन् र कानुन मन्त्री भएर उनले साधारण भोटर्सलाई डराउने अनि धम्काउने काम गरेका छन्। साधारण जनतालाई डराउने धम्काउने काम गरेका छन्।
यसैगरी मुख्यमन्त्री पवन चामलिङले जातिवादी र हिन्दू धर्म विरोधी कुरा गरेको सिक्किम क्रान्तिकारी मोर्चाले आरोप लगाएको छ। गत 5 फरवरीको दिन गान्तोकको इन्दिरा बाइपास स्थित एसडीएफ पार्टी मुख्यालयमा एउटा जनसभालाई सम्बोधन गर्दै यस्तो आपत्तिजनक भाषण गरेको एसकेएम प्रवक्ता जेकब खालिङले दावी गरेका छन्।
यो भाषण गत 5 तारिक डिसेम्बर 2018 को दिन उनकै एसडीएफ पार्टी भवन बाइपास इन्दिरा बाइपासमा आयोजित यो उहाँहरूको जनसम्पर्क अभियानको समारोहलाई सम्बोधन गर्दै के भन्न चाहे, सती प्रथाको विरुद्ध भारत लड्यो, छुवाछुतको प्रथा विरुद्ध भारत लड्यो, जातिपाती व्यवस्था विरुद्ध भारत लड्यो अनि आज कमसे कम बाबा भीमराव अम्बेडकरले बनाउनु भएको धर्मनिरपेक्ष संविधानको बदौलत हामीले जातिपाती कुराहरू बिर्सन्दै आएका छौँ।